नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सिम्पानी अनलाइन टिभी र म छु सिम्पानी अनलाइन टिभीको साथमा गीता लम्सालबाट। हामी सिम्पानी अनलाइन टिभीमा हरेक समय हरेक प्रहार नयाँ नयाँ विषयवस्तु पस्कने गर्दछौँ। त्यसैगरी आज पनि हामी देश तथा विदेशमा घटेका घटनाहरूको जानकारी गराउँदैछौँ। सिम्पानी अनलाइन टिभीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। तपाईँ हेर्दै हुनुहुन्छ सिम्पानी अनलाइन टिभी। सिम्पानी अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।
पुरा भिडियो हेरी यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
आज मात्रै नयाँ 743 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा मात्र 224। प्रत्येक 15 सेकेन्डमा विश्वमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु। रोयटर्स अनुसार शुक्रबारसम्म लिएको पछिल्लो 2 हप्ताको आँकडा। चितवनमा 12 कोरोना संक्रमित थपिए। गए राति गरिएको परीक्षणमा 5 वर्षीय बालिकासहित 7 महिला र 5 पुरुष रहेको जानकारी। कोरोना भाइरसको संक्रमण फैलिएपछि देशभर 48 जिल्लामा निषेधाज्ञा जारी। 35 जिल्लामा पूर्ण र 13 जिल्लामा आंशिक निषेधाज्ञा जारी। काठमाडौँ महानगरपालिका 32वटा वडामा कोरोना भाइरस संक्रमित। स्वास्थ्य मन्त्रालय अनुसार काठमाडौँ जिल्लामा 2579 जनामा कोरोना पुष्टि। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको निर्देशन। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार बढ्न थालेपछि गृह मन्त्रालयले कारबाही गर्ने सम्बन्धित जिल्ला प्रशासन र प्रहरीलाई निर्देशन दिएको छ। सल्यानमा पहिरोले 3 घर बगायो, 25 घर विस्थापित। सल्यानमा पहिरोले 3 घर बगायो, 25 घर विस्थापित। गए राति आएको अविरल वर्षाले ओखरेनी गाउँको 25 घर परिवार विस्थापित भएको छ। सरुवा भई जिल्ला आउने प्रहरीमा धमाधम कोरोना संक्रमण। ओखलढुङ्गामा सोमबार बाहिर जिल्लाबाट आएका 2 जना प्रहरीमा कोरोना संक्रमण भेटिएको छ। पर्सामा थप 34 जना कोरोना संक्रमित, संक्रमित संख्या 1944 पुग्यो।